ब्याउने मान्छेको सुता हेर्नु। पुरै ढाकेर आयो यो त। कति कति भारी हो। ल ल लु।
बिचरा कस्तरी फ्याँकेको हो मम्मीले।
बेसी सेतो रहेछ भनेको त खुट्टा मात्रै रहेछ।
यो त जन्मेकै ठुलो रहेछ अन्त। यो भैँसीले त ब्याउनु बेला मने होग्ने रहेछ है।
बच्चा त जन्मायो, यसले हेर्दै नहेरेको हेर्नु न साथीहरू। आबुई चाट्न। ए के भयो, थपक्कै भयो यो त, हेर्दै हेरेन बच्चा त।
माइझरिया पनि भेट बेला ताइ त।
पुर्णिमा यहाँ पुर्णिमा उठ्यो।
पुर्णिमा हो कि यो?
पुर्णिमा चाहिँ मिन।
पुर्णे दिन फेरि पुर्णिमा।
उभियो उभियो, माउले हेर्न पर्दैन के, छोरी त उभियो। नुहाइदिनलाई रेडी, उठ्यो छोरी त। कहाँ जाने हो? ए कहाँ जाने म?
तैँले हेरेको पाठोले। तरी हेरेको। मम्मी, मैले त पारीले नुहाउने भनेको त माउले पो रहेछ नुहाउनु त। मैले नि मैलो भएर यसलाई नुहाउने रहेछ क्या भनेको, माउ पो रहेछ। ताई। खोइ यहाँ त पानी नै परेको छैन त, मैलो भएर।
हेर्नु कति फोहोरी रहेछ यो भैँसी।
सापरमा त पानी नै परेको छैन।
के भन्छ अरे, बिहानदेखि 3-4 घन्टा लाएर ब्याइदिएकोलाई त नुहाइदिनु पऱ्यो नि अब खाना भनेर।
तरी हेरेको। ल।
ल, भैँसीले दुध राम्रोसित दिएन, पहिलो बेते हो, त्यही भएर थोरै छ।
नेपालभित्र नै कति किसिमको उयो रहेछ।
चढाइ फडाइ गरेर अब।
ल बाबा, त्यो आमालाई यो भागे गोर्खा दे न के ट्याबला दि।
अडेको। ल, भाग्यमा भएपछि त टिका नि अडिँदो रहेछ।
यो मैले खाने।
भनेको त हात पछि पछि आयो है।
अलिअलि खान्छु।
खोइ त अडेको अडेन। खै हजुरको टिका अडियो हजुरको? खोइ टिका खोइ अडेन।
आएकै छैन कहाँ? के?
तिनीहरू खाउँ क्या ख्यासे।
मैले त खालि अलिकति यो मात्रै खान्छु कि।
खाना किन?
यो त खानु, अनि भात खाने छ र।
केही नि हुन्न, यो त दुध हो पनि। ल अडियो।
यो त घाँटीमा अड्किन्छ।